नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। शुक्ला गण्डकी समाचार सुरु गरौं यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। ललिता निवास प्रकरणमा संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउत सहित 3 जना पक्राउ। प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने एमालेको अडान कायमै। प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। प्रधानमन्त्रीको अभिव्यक्ति र एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको कांग्रेस महामन्त्री शर्माको प्रतिक्रिया। बुढी गण्डकी आयोजना स्थलको विद्युत प्राधिकरणको टोलीद्वारा निरीक्षण। जिल्ला अदालत तनहुँद्वारा जबरजस्तीकरण मुद्दामा 18.5 वर्ष कैदको फैसला। मनसुन सक्रिय हुँदै भोलिदेखि पानी पर्ने क्रम बढ्ने। सुडानमा भएको पछिल्लो हवाई आक्रमणमा 22 जनाको मृत्यु र विश्वकप छनौट फाइनल अन्तर्गत श्रीलङ्काले नेदरल्यान्ड्सलाई 234 रनको लक्ष्य दियो। समाचार विस्तारमा सुन्नुहोस्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लगेको आरोपमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतसहित 3 जना पक्राउ परेको खबर छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज संचार सचिव राउतलाई पक्राउ गरेको हो। उहाँलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको सीआईबी निर्देशक किरण बज्राचार्यले जानकारी दिनुभयो। संचार सचिव राउतलाई 2067 सालमा बालुवाटारको सरकारी जग्गामा बाटो विस्तार गर्ने परियोजनाको प्रस्तावको लागि टिप्पणी उठाउँदा कृत्य गरेको अभियोग लागेको छ। त्यतिबेला उहाँ भौतिक पूर्वाधार मन्त्रालयका शाखा अधिकृत हुनुहुन्थ्यो। यस्तै सीआईबीले आजै लोकहरि घिमिरे र ध्रुव प्रसाद अर्याललाई पक्राउ गरेको जनाइएको छ। घिमिरे त्यतिबेला गृह मन्त्रालय मातहत रहेको समर्जङ कम्पनीका तत्कालीन प्रमुख हुनुहुन्थ्यो। यही कम्पनीले सरकारी जग्गालाई व्यक्तिका नाममा लैजान भूमिका खेलेको थियो। त्यस्तै पक्राउ परेका अर्का व्यक्ति अर्याल त्यतिबेला नापी अधिकृतको रूपमा जग्गा नापजाँचमा संलग्न रहेको सीआईबीले जनाएको छ। अहिलेसम्म यो प्रकरणमा 12 जना पक्राउ परिसकेका छन्। यसमा सीआईबीले 220 जनामाथि छानबिन गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने आफ्नो अडान कायमै राखेको बताएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले प्रमुख तीन दलको बैठकले पनि निकास नदिएकाले प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने एमालेको अडान यथावत रहेको प्रस्ट्याउनुभयो। संघीय संसद भवन परिसरमा आज अपराह्न संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले प्रधानमन्त्री दाहालले मुलुकको स्वाभिमान, स्वाधीनता र सार्वभौमिकतालाई माटोमा मिलाउने गरी दिएको अभिव्यक्ति कुनै पनि हालत क्षम्य नहुने दोहोर्याउनुभयो। प्रमुख सचेतक गिरीले प्रधानमन्त्री दाहालले आफूले दिएको अभिव्यक्तिप्रति संसदमा उभिएर माफी मागे संसद सुचारू गराउन भने सकिने धारणा राख्नुभयो। नेपाल राष्ट्र र नेपाली जनताको शिर निहुरिने गरी गम्भीर प्रकृतिको गल्ती भएकाले प्रधानमन्त्रीले राजीनामा दिनैपर्ने पार्टीको अडान रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्रीले जुन खालको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनुभयो त्यसले हाम्रो राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतालाई माटोमा मिलाउने काम गर्नुभएको छ। देशका बहालवाला प्रधानमन्त्रीले यो तहको अभिव्यक्ति दिने कुरा आफैमा गम्भीर र आपत्तिजनक कुरा हो, यो निन्दनीय छ। त्यसकारणले यसलाई हामीले सामान्य रूपले लिन सक्दैनौँ। उहाँले भन्नुभयो, यस्तो व्यक्ति देशको प्रधानमन्त्री रूपमा रहनु भनेको सिङ्गो राष्ट्रको लागि पनि दुर्भाग्य हो। त्यसकारणले उहाँले तत्काल राजीनामा दिनुपर्छ। यसैबीच प्रतिनिधि सभाको बैठक भोलिसम्मलाई स्थगित भएको छ। आज 1 बजेको लागि बोलाइएको बैठक प्रधानमन्त्रीको आग्रहमा अपराह्न 3 बजेसम्मको लागि सारिएको थियो, तर बैठक भोलि 3 बजे बस्ने गरी सारिएको छ। प्रतिनिधि सभामा प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गर्दै आइरहेको छ। आज बिहान अवरोध खुलाउन प्रधानमन्त्री दाहालसहित तीन दलका शीर्ष नेताले छलफल गरेका थिए। छलफलमा गत असार 18 गते बोलेको अभिव्यक्तिबारे स्पष्टीकरण दिने बताएपछि अवरोध खुलाउन एमाले सहमत भएको थियो, तर अन्तिम समयमा प्रतिनिधि सभाको बैठक सारिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति र एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको बताउनु भएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोरी गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसद, सांसदहरू र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिल्ने बताउनुभयो। त्यस्तै प्रतिपक्ष नेकपा एमाले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक भएको बताउनुभयो। उहाँले स्थिर सरकारको परिकल्पना गरेर 5-5 महिनामा राजीनामा माग्नु गलत भएको बताउनुभयो। महामन्त्री शर्माले हरेक घटनामा प्रधानमन्त्रीले राजीनामा दिने हो भने कोरोना महामारीको समयमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुँदा र संसद विघटन गर्दा नै राजीनामा आउनुपर्ने भनी विगतको स्मरण गराउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाई छाड्ने बताउनु भएको छ। उहाँले पीडितहरूलाई ढुक्क भएर घर फर्किन आग्रह समेत गर्नुभयो। अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी भएको 60 दिनभित्र संसदले प्रतिस्थापन गर्न बनेको विधेयक संसदले पास नगरेपछि निष्क्रिय भएको छ। यसको विरोधमा मिटर ब्याज पीडितहरूले आज संसद भवन अगाडि धरना दिए। नयाँ बानेश्वर स्थित धरना स्थलमा पुगेका पीडितहरूलाई सम्बोधन गर्नुभएका उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने काम कुनै हालतमा नरोकिने बताउनुभयो। उहाँले अघि भन्नुभयो, विधेयक संसदमा छ, अस्वीकार भएको होइन, विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ। जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले एमालेलाई संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सम्बोधन गर्न दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीलाई सम्बोधन गर्न समेत नदिएर संसद अवरुद्ध गर्ने एमालेको कामले कसैलाई पनि फाइदा नपुग्ने उहाँको भनाइ थियो। आज संघीय संसद परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा प्रमुख सचेतक यादवले एमाले निरन्तर संसद अवरुद्ध गरेर मुलुक झनै सङ्कटमा फस्दै जाने अवस्था आएको जिकिर समेत गर्नुभयो। उहाँले संसद अवरुद्ध गरेर एमाले सिंगो मुलुकलाई नै घाटामा पार्ने काम गर्न नहुने उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र चलायमान बनाउन खुकुलो मौद्रिक नीति आवश्यक पर्ने बताउनु भएको छ। उहाँले खुकुलो मौद्रिक नीति आउने बित्तिकै अर्थतन्त्रले वित्तीय सहजता महसुस गर्ने समेत बताउनुभयो। आर्थिक छलफल चौतारी नेपालले आज आयोजना गरेको नेपालको आर्थिक अवस्था र आगामी मौद्रिक नीति विषय कार्यक्रममा बोल्दै मन्त्री डाक्टर महतले भन्नुभयो, मौद्रिक नीतिलाई अलिकति खुकुलो बनाएर लैजाँदा पनि अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्छ। यो कुरालाई हामीले स्पष्ट ढङ्गबाट राष्ट्र ब्याङ्कको नेतृत्वलाई भनेका छौँ। अब आउने मौद्रिक नीतिमा मार्जिनली पोलिसी रेटमा सुधार गर्नुपर्ने आवश्यकता छ। मोनिटरी पोलिसीको टुल्सहरू समय सापेक्ष प्रयोग हुन आवश्यक छ। अर्थतन्त्रलाई चलायमान बनाउन देशको मौद्रिक नीति महत्त्वपूर्ण पक्ष भएको भन्दै उहाँले यसको सञ्चालन गर्न राष्ट्र ब्याङ्कलाई जिम्मा दिएको उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण कार्य अगाडि बढाउन पहल सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन बमोजिम प्राधिकरणको उच्च नेतृत्वले आयोजनाको निर्माण प्रक्रिया सुरु गर्न प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा उपकार्यकारी निर्देशक प्रदीप कुमार थिके र आयोजनाको वातावरण, मुआवजा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ संयोजक जगत कुमार श्रेष्ठ सम्मिलित टोलीले बाँध तथा विद्युत गृह निर्माण स्थल र डुबान क्षेत्रको स्थलगत निरीक्षण भ्रमण गरेको हो। टोलीले गोर्खाको गण्डकी गाउँपालिका र धादिङको सिद्धलेक गाउँपालिकाको सिमानामा पर्ने गरी प्रस्तावित बाँध निर्माण स्थल, सिद्धलेक गाउँपालिकाको सलाङमा विद्युत गृह निर्माण स्थल, जलाशयबाट डुबानमा पर्ने आरुघाट क्षेत्र, आर्खे लगायतका ठाउँहरूको निरीक्षण गरेको थियो। टोलीले आयोजनाको लागि आवश्यक पर्ने जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरणको हालसम्मको प्रगति लगायतका विषयमा समेत जानकारी लिएको थियो। तनहुँ जिल्ला अदालतले जबरजस्ती करणी मुद्दाका अभियुक्तलाई 18 वर्ष 6 महिना कैद फैसला सुनाएको छ। जिल्ला अदालतका न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले आज अभियुक्त ब्यास 10 निवासी एम बहादुर विक विरुद्ध उक्त फैसला सुनाएको हो। असार 13 गते मुद्दा फैसला भएकोमा आज सजाय निर्धारण भएको जिल्ला अदालतका श्रेष्ठदार मिनबहादुर कुँवरले जानकारी दिनुभयो। अदालतले विकलाई 6 लाख जरिवाना र 15,000 रुपैयाँ पीडितलाई क्षतिपूर्ति बुझाउनु पर्ने फैसला गरेको छ। अभियुक्त विक विरुद्ध 8 असार 2078 तनहुँ जिल्ला अदालतमा जबरजस्ती करणी मुद्दा दर्ता भएको थियो। समयमै पानी नपर्दा तनहुँमा धान रोपाइँ ढिलो भएको छ। कृषि ज्ञान केन्द्र तनहुँका अनुसार हालसम्म कुल 35% क्षेत्रफलमा मात्रै रोपाइँ भएको छ। जेठ 15 गतेदेखि असार मसान्तसम्म रोपाइँका लागि उत्तम समय मानिन्छ। गत वर्ष यस अवधिमा 60% भूभागमा रोपाइँ भएको थियो भने यस वर्ष 35% भूभागमा मात्रै रोपाइँ भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। रोपाइँ ढिलो हुनुमा समयमा पर्याप्त पानी नपर्नु छ।
समयमा पानी नपर्दा कृषकले बेलैमा बिउ राख्न पाएनन्, बिउ राखेकाले पनि बेलैमा रोपाइँ गर्न पाएनन्। यसले गर्दा यस वर्ष रोपाइँ ढिलो हुने देखिएको छ। उहाँले भन्नुभयो, तनहुँमा हालसम्म चुँदी फाँट, साँखे फाँट र मान्द्रे फाँटका अधिकांश क्षेत्रमा रोपाइँ भइसकेको तिवारीले बताउनुभयो। कतिपय ठाउँमा भने आकाशे पानीको भरमा रोपाइँ गरिसकिएको उहाँको भनाइ छ। तनहुँमा धान खेतीका लागि उपयुक्त 8000 हेक्टर क्षेत्रफल मध्ये हालसम्म 3500 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको छ। यस वर्ष ढिलो गरेर रोपाइँ सुरु भएको हुँदा अन्त्यसम्ममा तनहुँमा 80% भन्दा कम रोपाइँ हुने कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्षको तुलनामा यस वर्ष रोपाइँ कम हुने प्रक्षेपण छ। गत वर्ष तनहुँमा 88% क्षेत्रमा रोपाइँ भएको थियो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Bikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौंसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065414194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
यो सफलता दीक्षा अवस्थी, दीप्ता राणाभाट, प्रसिद्धि ढुङ्गाना, सृष्टि बराल, प्रशान्त बास्तोला, विनिता भुर्तेल, सुजन आचार्य, उर्मिला कुमाल, पूजा सुनवार तथा सृष्टि अधिकारीको मात्र होइन, तपाईँ र तपाईँका नानी बाबुहरूको पनि कथा बन्न सक्छ।
आउनुहोस्, निरन्तर उत्कृष्ट नतिजा प्राप्त गर्न सफल जेसिए स्कुलको कक्षा 11मा science, management, hotel management, computer science तथा टुरिज्म विषयमा आजै भर्ना भई सुनौलो भविष्यको गोरेटो निर्माण गर्नुहोस्। फुटसलको कास्की च्याम्पियन, गण्डकी प्रदेशको उपविजेता, उत्कृष्ट साइन्स, होटल म्यानेजमेन्ट तथा कम्प्युटर साइन्सका ल्याबहरूमा प्रयोगात्मक तरिकाले सिक्न सकिने स्कुल तथा कलेजमा आजै भर्ना हुनुहोस्।
सम्पर्क junior citizens academy, JCA college, Pokhara 26 Budi Bazar. Phone number 061 411 398, 411 503, mobile 9862761481।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
हे,
झ्याउलाउने, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न।
सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको। गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो। कहाँ छ भन न।
यसको लागि त नगरपालिका गेट नजिकै रहेको SNS Lamsal trading इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ।
हामी कहाँ पर्फेक्ट सन, अल्ट्रासन, सनटेक र नियो ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्षे वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार। भान्साबाट निस्किने धुवा फाल्ने electric chimney, modular kitchen decoration, जाडो चिसोको लागि मलेसियल ब्रान्डका AC, water purifier, gas geyser, electric geyser, mini solar street light, solar ब्याकअपको पनि व्यवस्था रहेको छ।
सम्पर्क S&S Lamsal trading enterprises, Shukla Gandaki 4, Dulegaunda, Shukla Gandaki नगरपालिका गेट नजिकै। प्रोपाइटर राम लम्साल। मोबाइल 9816199262 र 9806604263।
It's new Galaxy time.
नेपालको शैक्षिक समृद्धिमा उत्कृष्ट योगदान पुर्याएको न्यू ग्यालेक्सी स्कुल पोखरामा कक्षा 11 को नयाँ शैक्षिक सत्रका लागि साइन्स, म्यानेजमेन्ट, कम्प्युटर, टुरिज्म र होटल म्यानेजमेन्टमा नयाँ भर्ना आवेदन फारम खुल्ला गरिएको छ। संस्थाका विशेषताहरू:
गण्डकी प्रदेशमै 2079 को कक्षा 12 को बोर्ड परीक्षामा छात्रातर्फ सर्वोत्कृष्ट अध्ययन, अनुशासन र अतिरिक्त क्रियाकलापको सन्तुलित सङ्गम।
साइन्स, कम्प्युटर, टुरिज्म र होटल म्यानेजमेन्टका आधुनिक ल्याबहरू।
हिसान कास्की स्पोर्ट मिटमा लगातार 2074, 75, 76 र 78 सालको च्याम्पियनसिप विजेता, स्पेलबी कन्टेस्ट लगायत विभिन्न अतिरिक्त क्रियाकलापहरूको राष्ट्रिय विजेता।
Project work, field visit, internship, trekking, hiking र रिसर्च बेस्ड लर्निङ। पढाइ तथा खेलकुदमा जेहेन्दार र उत्कृष्ट विद्यार्थीहरूका लागि विशेष छात्रवृत्तिको व्यवस्था। विस्तृत जानकारीका लागि New Galaxy School, +2 College of Science Management, Computer, Tourism and Hotel Management, Nadipur, Pokhara.
Phone 061 570 210, 585 307।
Be the Galaxians, be the different. Dedicated to academic excellence since 1994.
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कीर्ति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
बालविद्या मन्दिर माध्यमिक विद्यालय बीबीएम शुक्ला गण्डकी 4 दुलेगौडा तनहुँको कक्षा 11 को नयाँ भर्ना सम्बन्धी सूचना।
गण्डकी प्रदेशले लिएको समृद्धिको नारालाई आत्मसात गर्दै 21औं शताब्दीको अन्तर्राष्ट्रिय स्तरमा दोस्रो महत्वपूर्ण व्यावसायिक विषयको रूपमा परिचित एवं प्रतिष्ठित होटल म्यानेजमेन्ट र म्यानेजमेन्ट विषयमा शिक्षा प्रदान गर्दै आइरहेको प्रदेशकै केन्द्रबिन्दुमा रहेको यस विद्यालयमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। भर्ना फारम वितरण भइरहेको छ, समयमा नै सम्पर्क गर्नुहोला।
अन्य जानकारीको लागि बिहान 6 बजेदेखि अपराह्न 5 बजेसम्म विद्यालय प्रशासन कार्यालय वा फोन 065 414 285, 98 560 35 497 र 98 560 34 885 मा सम्पर्क गर्नुहोस्।
प्रधानाध्यापक, बालविद्या मन्दिर माध्यमिक विद्यालय बीबीएम, शुक्ला गण्डकी 4, दुलेगौडा।
के तपाईलाई तराईको राम्रो र बलियो एक नम्बर इट्टा चाहिएको छ? छ भने सम्पर्क गर्नुहोस्। मोबाइल नम्बर 9803785909। नम्बर फेरि एकपटक सुन्नुहोस् त, 9803785909।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Autoworks, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsenchowk. Phone number 065414221।
Yes, Yamaha.
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्नबालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पंक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पंक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
विगत 41 वर्षदेखि अनवरत रूपमा शिक्षामा योगदान पुर्याउँदै आएको
हाइली एजुकेटेड र प्रोफेसनल टिमद्वारा सञ्चालित
गण्डकी प्रदेशमा नै उत्कृष्ट नमुना शिक्षण संस्थाको पहिचान बनाउन सफल।
एक्टिभिटी बेस्ड, प्रोजेक्ट बेस्ड र स्टुडेन्ट सेन्टर पेडागोजीको माध्यमबाट अध्यापन गराइने।
किताबी ज्ञानका साथै व्यावहारिक ज्ञान पनि प्रदान गरी विद्यार्थीको ओभरअल पर्सनालिटी डेभलपमेन्ट गराउने उद्देश्य सहित
यस लिटल स्टेप सेकेन्डरी स्कुलमा कक्षा 11 को साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट तथा कम्प्युटर साइन्समा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
विस्तृत जानकारीको लागि little step secondary school, Pokhara 8, Simalchaur. Phone 061 575 013 552 796।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिकाको खैरघारीमा ब्रेक फेल हुँदा ट्रकले अन्य तीनवटा सवारीलाई ठक्कर दिएको खबर छ। काठमाडौँबाट मलेखुतर्फ आउँदै गरेको ना 6 ख 5208 नम्बरको ट्रकको ब्रेक फेल हुँदा विपरीत तर्फबाट आउँदै गरेको ट्रक, यात्रु बस र ग्यासको बुलेटलाई ठक्कर दिएको हो। दुर्घटनामा ठक्कर दिने ट्रकका चालक गम्भीर घाइते भएका छन्। अर्का एकजना पनि घाइते भएको प्रहरीले जनाएको छ। ब्रेक फेल भएको ट्रक र भारतीय नम्बरको बुलेटमा बढी क्षति पुगेको छ। प्रदेश 2 0301 ख 6351 नम्बरको ट्रक र बागमती प्रदेश 01 ख 2570 नम्बरको यात्रु बस र NL 01 N 2976 नम्बरको भारतीय नम्बरको ग्यास बुलेटलाई एउटै ट्रकले ठक्कर दिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई प्रमुख तीन राजनैतिक दलहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले संसदलाई काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको बताउनुभयो। उहाँले तीन राजनैतिक दलहरूका बीचमा सल्लाह मिल्दा संसद चल्ने र सल्लाह नमिल्दा संसद नचल्ने भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। दलहरूले पटक पटक यस्तो गरेको भन्दै अब आफूले नसहने पनि बताउनुभयो। उहाँले आपसमा सल्लाह नगरी जुनसुकै मुद्दा संसदमा लिएर आउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सदन तीन नेताको होइन, सदन प्रतिपक्षको हो। अझ बढी सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कैयौं सवालमा कुराकानी गर्नुपर्छ। उहाँहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दाखेरि संसद नचल्ने भयो, उहाँले भन्नुभयो। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कार्यालय पुरानो लेखनाथ क्षेत्रमा विस्तार गर्ने तयारी भएको छ। पृथ्वी चोक स्थित लाइसेन्स कार्यालय साँघुरो र भिड पनि हुने भएकाले यसैको अर्को कार्यालय लेखनाथ क्षेत्रमा खोल्ने तयारी भएको हो। पृथ्वी चोक स्थित वारिपारी जस्तै नजिकै यातायात व्यवस्था सवारी र अनुमति पत्र कार्यालय छन्। लाइसेन्स पाउनका लागि घण्टौं लाइनमा बस्नुपर्ने, ट्रायल दिनका लागि पनि प्रशस्त ठाउँ नपुगेकाले गण्डकी सरकारले लेखनाथ क्षेत्रमा वैकल्पिक कार्यालय खोल्ने तयारी गत वैशाखमै सुरु गरेको हो। लेखनाथ कार्यालय स्थापना गर्नका लागि गत वैशाख 7 गते बसेको मन्त्री परिषदको बैठकले सम्भाव्यता अध्ययनका लागि सैद्धान्तिक अनुमति दिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा तत्कालीन मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको मन्त्री परिषदले सम्भावनाका लागि अध्ययनका लागि सहमति समेत दिएको थियो।
कास्कीको मादी गाउँपालिका 1मा पर्ने कफुची हिमताललाई पदयात्रा पर्यटनसँग जोड्ने गरी पहल बढाइएको छ। पछिल्लो समयमा यस क्षेत्रमा बढ्दै गएको पर्यटकको आकर्षणसँगै स्थानीय तहदेखि प्रदेश र सङ्घ तीनवटै सरकारको प्राथमिकतामा पदमार्गले स्थान पाउन थालेको हो। आन्तरिक तथा बाहिरी पर्यटकको रोजाइमा पर्दै गएको यो ताललाई नेपालको सबभन्दा कम उचाइमा रहेको हिमतालका रूपमा समेत लिने गरिएको छ। समुद्री सतहबाट 2450 मिटर उचाइमा रहेको यो ताल पछिल्ला समयमा पर्यटकको रोजाइमा पर्न थालेसँगै स्थानीय तहले पनि यसको प्रवर्धन र विकासलाई प्राथमिकतामा राखेको मावदी गाउँपालिका 1 वडा अध्यक्ष देवीजङ गुरुङले बताउनुभयो। कपुची हिमताल मादी गाउँपालिकाको मात्र नभई देशकै गौरव हो। यसको प्रवर्धन र विकास गरेर आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ, उहाँले भन्नुभयो। बाढीका कारण म्याग्दीको रघुगंगा गाउँपालिका 8 कुइने मंगलेमा निर्माणाधीन 21.3 मेगावाट क्षमताको ठूलो खोला जलविद्युत आयोजनाको निर्माण प्रभावित बनेको छ। संयुक्त ऊर्जा प्रणालीले निर्माण गर्न लागेको उक्त आयोजनाको बाँधतर्फ बाढीले अत्याधिक क्षति पुर्याएपछि निर्माण प्रभावित बनेको हो। असार 21 गते राति आएको अविरल वर्षापछिको बाढीले आयोजनाको बाँध लगायत पूर्वाधारमा क्षति पुर्याएको आयोजनाका प्रमुख रविन्द्र हमालले जानकारी दिनुभयो। बाढीले पूर्वाधार निर्माण कार्य प्रभावित बनेको छ, केही सामग्री पनि बगाएको उहाँले बताउनुभयो। आयोजनाको निर्माण स्थलतर्फको पहुँच मार्ग समेत बाढीले बगाएको छ। ठेक्का लिएको साकुरा पावर त्रिपाल एस कम्पनीले बाढीबाट 45 लाख बराबरको क्षति पुर्याएको छ। आयोजनाको पहुँच मार्ग रहेको रघुगंगा 7 चिनखोलादेखि आयोजना स्थलतर्फको सडक खण्ड अन्तर्गत मलाङको पहिरोले सडक निरन्तर अवरुद्ध भएको छ। यसबाट निर्माण सामग्री ढुवानी समस्या भएको छ। असार 29 देखि प्रदर्शनमा आउन लागेको चलचित्र बगानको टिमले चलचित्रले समाजमा नारी शिक्षा र नारी सशक्तिकरणलाई देखाउन खोजिएको जनाएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा पोखरा आइपुगेको निर्देशक सरोज खनालसहितको टोलीले पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो। अभिनयमा अब्बल क्षमता प्रस्तुत गर्ने अभिनेता सरोज खनालको डेब्यू निर्देशन रहेको चलचित्र बगानमा 3 पुस्ताका कलाकारको एकसाथ अभिनय छ। चलचित्रको विषयबारे प्रश्न पार्दै निर्देशक तथा पटकथाकार खनालले नाटक मञ्चन गर्ने तयारी सन्दर्भमा नाट्यकर्मी सुनिल पोखरेलले उपलब्ध गराएको कथा सङ्ग्रहबाट बगान बनाएको बताउनुभयो। जति नै नारी सशक्तिकरणको कुरा गरिरहे पनि समाजमा अझै पनि नारीले पुरुषले जतिको स्वतन्त्रता र सशक्त हुने अवसर नपाएको बताउँदै सिनेमाको माध्यमबाट नारीलाई सशक्त देखाउन खोजिएको बताउनुभयो। उहाँले भन्नुभयो, अझै पनि हाम्रो समाजमा बुहारी बितेको छ भने छोराको अर्को विवाह गराइदिने बारे सोच्न थालिहाल्छौँ, तर त्यही उमेरमा बुहारी विधवा हुन्छ भने उसको विवाहको त कुरा छोडौँ, समाजले उल्टो विभिन्न उपमा र लान्छना लगाउने गर्छन्। उहाँले थप्नुभयो, हाम्रो चलचित्र बगानको यो कुराको विरोध गर्दै नारी र विशेष गरी एकल आमामा आधारित रहेर निर्माण गरिएको चलचित्र हो। अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा भएको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका पनि छन्। राजधानी खार्तुममा नाइल नदी किनारमा रहेको ओमदुरमानको दार एस सलाम जिल्लामा हवाई आक्रमण भएको बीबीसीले जनाएको छ। सुडानमा सेना र अर्धसैनिक बल आरएसएफ बीच गएको अप्रेलदेखि लडाईँ हुँदै आएको छ। दुई सेना बीचको यो द्वन्द्वले अहिलेसम्म कम्तीमा 3000 नागरिकको ज्यान गएको छ। लाखौं नागरिक विस्थापित भएका छन्। लडाईँ राजधानी खार्तुम, उत्तरी कोर्डोफान र डाफरको विशाल पश्चिमी क्षेत्रमा केन्द्रित छ। पछिल्लो आक्रमणबाट भएको मानवीय क्षतिको दोष सेना र आरएसएफले एक अर्कालाई दिएका छन्। खेल समाचार। आइसिसी विश्वकप छनौटको फाइनलमा श्रीलङ्काले नेदरल्यान्ड्सलाई 234 रनको लक्ष्य दिएको छ। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा टस हारेर ब्याटिङ गरेको श्रीलङ्का 47 ओभर 5 बलमा 233 रनमा अल आउट भयो। श्रीलङ्काका सहन अर्चेचिगले 57, सदिरा समारा विक्रामाले 43 र चरिता असलङ्काले 36 रन बनाउनु भयो। बलिङतर्फ नेदरल्यान्ड्सका Logan van Beek, Ryan Klein, Vikramjit Singh र सकिब जुल्फिकरले 2-2 विकेट लिनुभयो। नेदरल्यान्ड्सले केही बेरमा जवाफी ब्याटिङ थालेको छ। 10 टोली सहभागी प्रतियोगिताको शीर्ष 2मा रहेका श्रीलङ्का र नेदरल्यान्ड्स आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकपमा पुगेका छन्। सुपर लिगबाट आयोजक Bharat, Australia, England, Pakistan, New Zealand, दक्षिण अफ्रिका, बङ्गलादेश र अफगानिस्तानले सिधै विश्वकपमा स्थान बनाएका थिए। यिनी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ललिता निवास प्रकरणमा संचार मन्त्रालयका सचिव कृष्णबहादुर राउतसहित 3 जना पक्राउ। प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने एमालेको अडान कायमै। प्रतिनिधि सभाको बैठक भोलिसम्मको लागि स्थगित।
प्रधानमन्त्रीको अभिव्यक्ति र एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको काङ्ग्रेस महामन्त्री शर्माको प्रतिक्रिया। बुढी गण्डकी आयोजना स्थलको विद्युत प्राधिकरणको टोलीद्वारा निरीक्षण। जिल्ला अदालत तनहुँद्वारा जबरजस्ती करणी मुद्दामा 18.5 वर्ष कैदको फैसला। मनसुन सक्रिय हुँदै भोलिदेखि पानी पर्ने क्रम बढ्ने। सुडानमा भएको पछिल्लो हवाई आक्रमणमा 22 जनाको ज्यान गयो र विश्वकप छनौट फाइनल अन्तर्गत श्रीलङ्काले नेदरल्यान्ड्सलाई 234 रनको लक्ष्य दियो। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र
ए कान्छा
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला।